हामी त अब ठुला पार्टीहरूको लागि चुनौती जस्तो बन्न थालेछौँ। त्यसो हुनाले चारैतिरबाट अरिङ्गालहरूले बेला बेलामा आक्रमण गर्छन्। पुरानो पार्टीहरूप्रति तीव्र वितृष्णा अभिव्यक्त गर्ने, 30 वर्ष भइसक्यो, त्योभन्दा अगाडि पञ्चायतलाई नै भोट दिया हो, 30 वर्षदेखि फेरि बहुदलमा पनि भोट दिएको हो, कसैले केही गर्दैन, जुन जोगी आए पनि कानै चिरेको, तपाईँहरू पनि अहिले राम्रो देखिनुहुन्छ, पछि गएर त तपाईँहरूले नि आफ्नै भुँडी भर्ने हो, आफैलाई हेर्ने हो, हामीलाई कसैले हेर्दैन। गएको चुनावमा त हाम्रो केही पनि नै थिएन, हामीसँग सङ्गठन पनि केही थिएन, भर्खरै पार्टी बनाएको थियौँ। त्यो बेलामा पनि मत परिवर्तनका सङ्केतहरू देखिए। अब यो उपनिर्वाचनमा त्यो सङ्केत चाहिँ अझै उजागर हुन्छ भन्ने हाम्रो विश्वास हो। पार्टीबाट केही साथीहरू छोडेर जाँदैमा पार्टी विघटन हुन्छ? नेपाली काङ्ग्रेस बन्दाखेरि कतिले छोडेर गए, कम्युनिस्ट पार्टी बन्दा कतिले छोडेर गए? हामी कास्कीको गाउँ गाउँमा घर दैलोमा हिँडिराखेका छौँ, सुदूरपश्चिमको गाउँ गाउँमा हिँडेका छौँ, प्रदेश 2 को गाउँ गाउँमा हिँडेका छौँ, होइन, भक्तपुरको गाउँ गाउँमा हिँडेका छौँ, दाङको गाउँ गाउँमा हिँडेका छौँ, धरानको गाउँ गाउँमा हिँडेका छौँ। अनि त्यो हिँडेको कुरा फेसबुकमा पोस्ट गर्यो भनेर फेसबुकै पार्टी हुन्छ? इमान्दारी मात्रै भएर पनि देश बन्दैन, क्षमता मात्रै भएर पनि देश बन्दैन। र आजसम्म नेपाल नबन्नाको यदि अरू धेरै सामाजिक राजनीतिक विश्लेषणहरूलाई अलि पर राख्ने हो भने मूलतः नेतृत्वमा यो दुईटा गुणको अभाव भयो। सरकारी तलब खाने उनीहरूको काम भनेको सबैको सेवा गर्ने हो, काङ्ग्रेस र कम्युनिस्टको अथवा काङ्ग्रेस र कम्युनिस्टका नेताको सेवा गर्ने होइन।
नमस्कार, म गौरव त्रिपाठी। तपाईँ अहिले जक्सन टिभी हेर्दै हुनुहुन्छ। आगामी मक्सिर 14 गते देशका विभिन्न स्थानमा उपनिर्वाचन हुँदैछ। यस्तै कास्की जिल्लाको क्षेत्र नम्बर 2 मा पनि प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। आफ्ना उम्मेद्वारलाई जिताउनको लागि राजनीतिक दलका शीर्ष नेताहरू यति बेला पोखरामा छन्। उम्मेद्वारसँगै शीर्ष नेताहरू घर दैलोमा मतदातासँग मत माग्न व्यस्त देखिन्छन्। यस्तै क्रममा हामीले साझा पार्टीका केन्द्रीय संयोजक रवीन्द्र मिश्रसँग कुराकानी गरेका छौँ। जक्सन टिभीमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले कास्कीमा निर्वाचन लागिरहेको छ, तपाईँ केन्द्रीय अध्यक्ष साझा पार्टीको उम्मेदवारसँगै घर दैलोमा हिँड्नु भएको छ, के छ जनताहरूको प्रतिक्रिया?
आम सर्वसाधारणको तीन किसिमको प्रतिक्रिया पाएका छौँ हामीले। एउटा प्रतिक्रिया चाहिँ साझा पार्टीप्रति र हामीप्रति असाध्यै नै उच्च आशा व्यक्त गर्ने, अब तपाईँहरू नै हो, यो तपाईँहरूले यो देश बनाउनु भयो भने हो, नत्र यो देश त बर्बादै भयो भनेर भन्ने, हामी हाम्रो सफलताको कामना गर्ने र हामीबाट नेपाल साँच्चीकै निर्माण हुन सक्छ भन्ने आशा गर्ने एउटा जमात त्यो छ। अर्को जमात चाहिँ पुरानो पार्टीहरूप्रति तीव्र वितृष्णा अभिव्यक्त गर्ने, 30 वर्ष भइसक्यो, त्योभन्दा अगाडि पञ्चायतलाई नै भोट दिया हो, 30 वर्षदेखि फेरि बहुदलमा पनि भोट दिएको हो, कसैले केही गर्दैन, जुन जोगी आए पनि कानै चिरेको, तपाईँहरू पनि अहिले राम्रो देखिनुहुन्छ, पछि गएर त तपाईँहरूले नि आफ्नै भुँडी भर्ने हो, आफैलाई हेर्ने हो, हामीलाई कसैले हेर्दैन भनेर त्यो चरम निराशा अभिव्यक्त गर्ने जमात छ। र तेस्रो जमात चाहिँ कस्तो छ भने म 30 वर्षदेखि कम्युनिस्ट, म 35 वर्षदेखि काङ्ग्रेस, अथवा त्योभन्दा कम उमेरका भए पनि कुनै न कुनै रूपमा कुनै कमिटीमा पार्टीगत रूपले आबद्ध र त्यो आबद्धतामा गर्व गर्ने र त्यो पार्टीगत आबद्धता छोड्न नचाहने जमात छ। यसरी तीन प्रकृतिका प्रतिक्रियाहरू हामीले पाइरहेछौँ। तर त्यो दुईटा जमात पनि हामीप्रति उनीहरूले पनि केही न केही आशा चाहिँ गरेका छन्, हामीलाई शुभकामना नै दिन्छन्।
शुभकामना लिइरहँदाखेरि मत पनि परिवर्तन गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
मत त परिवर्तन भएर गएको हामीले गएको चुनावदेखि नै महसुस गर्न थालिसकेको हो। किनभने गएको चुनावमा त हाम्रो केही पनि नै थिएन, हामीसँग सङ्गठन पनि केही थिएन, भर्खरै पार्टी बनाएको थियौँ। त्यो बेलामा पनि मत परिवर्तनका सङ्केतहरू देखिए। अब यो उपनिर्वाचनमा त्यो सङ्केत चाहिँ अझै उजागर हुन्छ भन्ने हाम्रो विश्वास हो।
प्रेम विवाह भएको त्यो पार्टी मानिन्छ तपाईँहरूको पहिलाको पार्टी, अहिले पार्टी विघटनको अवस्थामा गयो, के फेरि मत त्यसरी नै आउला भन्ने लाग्छ तपाईँलाई?
कसले भने पार्टी विघटनको अवस्थामा गयो?
पहिला तपाईँको पार्टी विघटन भयो नि त।
ल, पार्टीबाट केही साथीहरू छोडेर जाँदैमा पार्टी विघटन हुन्छ? नेपाली काङ्ग्रेस बन्दाखेरि कतिले छोडेर गए, कम्युनिस्ट पार्टी बन्दा कतिले छोडेर गए? त्यसो हुनाले त्यस्तोलाई विघटन भनिँदैन, होइन। तर केही साथीहरू छोडेर जानुभयो, तर धेरै साथीहरू हामीसँगै हुनुहुन्छ र हामी अहिले जसरी चुनावमा अथवा सङ्गठन निर्माणमा हिँडिराखेको छौँ त्यो गरिराखेका छौँ।
तपाईँहरू वैकल्पिक शक्ति अथवा वैकल्पिक पार्टीको रूपमा पनि आफूहरूलाई भन्नुहुन्छ, कसरी जनताले चाहिँ वैकल्पिक पार्टी भनेर विश्वास गर्ने आधारहरू चाहिँ के के हो?
वैकल्पिक पार्टी भनेर विश्वास गर्ने केही आधारहरू छन्, जस्तो सबभन्दा पहिला हाम्रो नीति, त्यो नीतिभित्र हाम्रो राजनीतिक विचार पनि पर्छ, दर्शन, सिद्धान्त, हाम्रो मूल्य मान्यता, हाम्रो एजेन्डा सबै पर्छ त्यहाँभित्र। हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ, हाम्रो मूल्य मान्यता पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता भनेका छौँ र कल्याणकारी लोकतन्त्र नेपालको परिप्रेक्ष्यमा र संसारकै परिप्रेक्ष्यमा समाजवादी लोकतन्त्र अथवा पुँजीवादी लोकतन्त्र अथवा साम्यवादबाट कसरी फरक छ भनेर हामीले व्याख्या गरेका छौँ। यो वैचारिक पक्षको कुरा भयो। त्यसबाहेक हामीले एजेन्डाको रूपमा हामीले के भनेका छौँ भने हामी सरकारमा गयौँ भने सबभन्दा पहिला भ्रष्टाचार नियन्त्रणको लागि हामी कदमहरू चाल्छौँ र भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामी 46 सालपछि उच्च ओहदामा बसेका सबै राजनीतिक कर्मी र प्रशासकहरूको सम्पत्ति छानबिन गर्छौँ भनेर भनेका छौँ। हामीले युनियनहरू, सरकारी वेतनधारीहरूको युनियन सबै खारेज गरिदिन्छौँ भनेका छौँ। शिक्षक, प्राध्यापक, तपाईँको कर्मचारी, डाक्टर, इन्जिनियर, यी जति पनि पेसाकर्मीहरू छन् सरकारी तलब खाने, उनीहरूको काम भनेको सबैको सेवा गर्ने हो, काङ्ग्रेस र कम्युनिस्टको अथवा काङ्ग्रेस र कम्युनिस्टका नेताको सेवा गर्ने होइन भनेर भनेका छौँ। हामीले शिक्षा र स्वास्थ्य राज्य मूलत राज्यको दायित्व हो, किनभने कास्कीको भरतपोखरीको डाँडामा जन्मिएको एउटा बालकको र पोखराको बजारमा जन्मिएको एउटा बालकको ले पाउने शिक्षा र स्वास्थ्यको गुणस्तरमा फरक हुनु हुँदैन भनेर भनेका छौँ। यी हाम्रा एजेन्डाहरू हुन्। त्यसै गरी हामीले right to recall, right to reject जस्ता प्रावधानहरू सामेल गरिनुपर्छ भनेका छौँ। हामीले पुराना पार्टीमा जस्तो 15 वर्ष 20 वर्ष झोला बोकेपछि मात्रै केन्द्रीय सदस्य हुने प्रावधान राख्नै हुँदैन विधानमा भनेर हामीले क्षमताको आधारमा र विश्वास कसैले दिलाउन सक्छ भने ऊ पार्टीमा सामेल भएको 2-3 वर्षमै पार्टीको केन्द्रीय नेतृत्वमा पुग्न सक्ने व्यवस्था गरेका छौँ। यी यावत पक्षहरूले गर्दा साङ्गठनिक, वैचारिक र आचरणगत सबै पक्षहरूले गर्दाखेरि हामी वैकल्पिक हौँ भनेर भन्ने हाम्रो दाबी हो। त्यसै गरी त्यो नीतिको यो दायराभन्दा पर नियत फेरि ठिक भएन भने त्यो नीतिले मात्रै काम गर्दैन। यो दुईटाको समायोजन हुनुपर्छ र नेतृत्व पनि हाम्रो नियत ठिक भएको नेतृत्व छ भन्ने हाम्रो दाबी हो र हामी त्यो पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टताको मूल्य मान्यताको जगमा टेकेपछि नेतृत्व बिग्रिँदैन।
भनेपछि नेतृत्व पनि तपाईँहरूमा त्यस्तै खालको छ भन्ने। पुराना पार्टीहरूले अथवा पहिलाका पार्टीहरूले किन चाहिँ देश विकास अथवा देशको लागि काम गर्न सकेनन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
दुईटा कुराको अभाव भयो, इमान्दारी, क्षमता र त्यसमा अझ दूरदृष्टि पनि जोडौँ। दूरदृष्टिलाई क्षमता अन्तर्गतै राख्न सकिन्छ, तर मूलतः इमान्दारी र क्षमताको अभाव भयो। के होइन, केही नेताहरूमा इमान्दारी नभएको होइन, तर इमान्दारीले मात्रै देशको रूपान्तरण सम्भव हुँदैन रहेछ।
इमान्दारिता भएन।
इमान्दारीले व्यक्ति असल हुँदो रहेछ, त्यसको समाजमा केही असर पनि पर्दो रहेछ, तर सिङ्गो देश रूपान्तरण नहुँदो रहेछ। उदाहरणको लागि केही नेताहरू इमान्दार थिए, तर तिनले कसरी नेपाल रूपान्तरण गर्ने भन्ने दूरदृष्टि देखाउनै सकेनन् र उनीहरूमा क्षमताको अभाव भयो। कतिपय मानिसहरूले राजा वीरेन्द्र असल राजा थिए भनेर भन्छन्, तर उनले 18 वर्ष शान्त नेपालमा शासन गर्दा नेपालको रूपान्तरण गर्न सकेनन्, किनभने उनमा क्षमता रहन्छ। अब कसैमा क्षमता हुन्छ, इमान्दारी हुँदैन, तर क्षमता भएको इमान्दारी नभएको भयो भने त्यो झनै खतरनाक हुन्छ, किनभने उसलाई धुर्त्याई फट्याई कहाँबाट कसरी गर्ने भन्ने सबै थाहा हुन्छ। त्यसो हुनाले इमान्दारी मात्रै भएर पनि देश बन्दैन, क्षमता मात्रै भएर पनि देश बन्दैन र आजसम्म नेपाल नबन्नाको यदि अरू धेरै सामाजिक राजनीतिक विश्लेषणहरूलाई अलि पर राख्ने हो भने मूलतः नेतृत्वमा यो दुईटा गुणको अभाव।
तपाईँ अहिले कास्की निर्वाचनमा उम्मेदवारसँग घर दैलोमा हिँड्नु भएको छ। आगामी दिनका अन्य निर्वाचनहरूमा पनि के तपाईँ त्यसरी नै अन्य उम्मेदवारहरूसँग घर घरमा हिँड्न सक्ने?
यस्तो छ, अब अर्को आवधिक निर्वाचनमा हामीले 165 चुनाव क्षेत्रमा उम्मेदवार उठायौँ भने सबै ठाउँ जान सकिँदैन। तर अहिले त उपनिर्वाचन हो र यो सङ्घीय संसदको लागि मात्र एक मात्र उपनिर्वाचन भइराखेको छ। त्यसै हुनाले मैले यहाँ अलि बढी समय बिताइराखेको छु।
चुनाव जित्ने आधारहरू चाहिँ कस्तो तरिकाले चुनाव जित्ने अथवा रणनीति बनाउनु भएको छ तपाईँहरूले अहिले?
चुनाव जित्ने आधार भनेको त सबभन्दा पहिला साझा पार्टीले अवलम्बन गरेको मूल्य मान्यता, विचार र साझा पार्टीको नेतृत्वको इमान्दारी जुन हामी दाबी गर्छौँ र क्षमता जुन हामी दाबी गर्छौँ र दूरदृष्टि जुन हामी दाबी गर्छौँ, यी कारणहरूले गर्दा साझा पार्टीको एउटा छवि सकारात्मक रूपमा निर्माण भएको छ। तर त्यसको साथमा हाम्रो पार्टीको उम्मेदवार रजनी केसी एकदमै सक्षम महिला हुनुहुन्छ, शिक्षित महिला हुनुहुन्छ, पोखरा विश्वविद्यालयमा उच्च तहमा काम गरिराखेको महिला हुनुहुन्थ्यो। उहाँको सामाजिक पृष्ठभूमि छ, उहाँको राजनीतिक पृष्ठभूमि छ, उहाँ सशक्त वक्ता हो, राजनीतिलाई राम्रोसँग ग्रास्प गरेको व्यक्ति हो। त्यसै कारणले गर्दाखेरि यो पार्टीको छवि र उम्मेदवारको छवि यो दुईटाको समायोजन हुँदाखेरि हामी जित्छौँ भनेर अगाडि बढिराखेका छौँ।
तपाईँलाई धेरैजसोले फेरि यो फेसबुके पार्टी पनि भन्ने आरोप लगाउँछन् अथवा सामाजिक सञ्जालमा बढी लेखिने पार्टी मात्रै हो भन्छन्, यसलाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँ?
अब त्यो यस्तो नि, हामी त अब ठुला पार्टीहरूको लागि चुनौती जस्तो बन्न थालेछौँ। त्यसो हुनाले चारैतिरबाट अरिङ्गालहरूले बेला बेलामा आक्रमण गर्छन्। अघि त्यसमा कुनै अनौठो कुरा केही छैन। फेसबुके पार्टी हामी कसरी भयौँ? हामी कास्कीको गाउँ गाउँमा घर दैलोमा हिँडिराखेका छौँ, सुदूरपश्चिमको गाउँ गाउँमा हिँडेका छौँ, प्रदेश 2 को गाउँ गाउँमा हिँडेका छौँ, होइन, भक्तपुरको गाउँ गाउँमा हिँडेका छौँ, दाङको गाउँ गाउँमा हिँडेका छौँ, धरानको गाउँ गाउँमा हिँडेका छौँ। अनि त्यो हिँडेको कुरा फेसबुकमा पोस्ट गर्यो भनेर फेसबुके पार्टी हुन्छ? त्यो त संसारमा सामाजिक सञ्जाललाई राजनीतिक उद्देश्यको लागि अथवा अन्य सामाजिक कामको लागि कसरी सशक्त रूपमा संसारभरि प्रयोग भएको छ र नेपालमा पनि त्यसको शक्ति कसरी बढिरहेको छ भनेर नबुझ्नेहरूले गर्ने टिप्पणी हो।
तपाईँ एउटा पत्रकारको रूपमा पहिला हुनुहुन्थ्यो, पछि अब अहिले तपाईँ पार्टीमा नेतृत्व गरेर बसिराख्नु भएको छ। कतिले फेरि तपाईँलाई कस्तो पनि भन्छन् भने आफ्नै पत्रकारिता क्षेत्रकोमा नेतृत्व गरेको भए, त्यहाँका समस्याहरू समाधान गरेको भए नेता त्यहाँ पनि बन्न सकिन्थ्यो होला भन्छन्। तपाईँ यसलाई कसरी?
अब पत्रकारको नेता यदि प्रधान सम्पादकलाई मान्ने हो भने म पनि बीबीसी नेपाली सेवाको प्रधान सम्पादक थिएँ, अब पत्रकारिताको सानै भए पनि नेतै थिएँ, होइन? तर मैले गरेको अनुभूति के हो भने पत्रकारिता या कुनै पनि पेसाले पार्न सक्ने प्रभावको दायरा सीमित हुँदो रहेछ र म पिरोलिएको अथवा मलाई असन्तुष्टि भएको चाहिँ के हो भने पत्रकारिताबाट मैले अलिकति नाम पनि कमाएँ, अलिकति दाम पनि कमाएँ, परोपकारी गतिविधिमा संलग्न भएर अलिकति वाइवाई पनि कमाएँ, राम्रो कामहरू पनि हामीले धेरै गऱ्यौँ, लेखनबाट अलिकति प्रशंसा बटुले, ती सबैले खुसी दिने आधार चाहिँ निर्माण गर्यो र ठाउँ ठाउँमा गएर बोल्दा मान्छेहरूले ताली पिटिदिन्थे, होइन? त्यस्तै गरी अब आँखा चिम्लेर मलाई सहयोग पनि गर्थे, खुसी हुने ठाउँ थियो। तर त्यसले के गर्यो त भने म व्यक्तिलाई खुसी बनायो। तर तपाईँ जब झ्यालबाट हेर्नुहुन्छ त्यो वरिपरिको समाज के खुसीपूर्ण समाज छ? वरिपरिका मानिसहरू के खुसीपूर्ण मानिस छन्? तपाईँ अहिले पनि गाउँमा हिँड्नुहोस् त, 75-76 वर्षको आमा बुवाहरू परपर खुटेको कुर्कुच्चा लिएर घाँस र दाउराको भारी बोकेर हिँडेको देख्नुहुन्छ। 5-6 वर्षका नानीहरू 3 घन्टा 4 घन्टा हिँडेर स्कुल गएको देख्नुहुन्छ। तराईमा जाडोमा कक्रिएर शीतलहरमा आमा बुवाहरू बितेको देख्नुहुन्छ, होइन? पैसा छ तपाईँसँग, जिन्दगी छ, पैसा छैन जिन्दगी छैन। अझ म त पैसा भएकाहरूलाई पनि के भन्दैछु भने जिन्दगी छ भन्ने तपाईँहरूको भ्रम हो। किनभने पैसा भएर तपाईँ काठमाडौँमा राम्रो मोटर चढ्दाखेरि खाल्डाखुल्डीमा चढ्नुपर्छ, झ्यालको ऐना, मोटरको ऐना खोलेर हिँड्न सक्नुहुन्न, धुलो र धुवाँ पस्छ, घरमा स्वच्छ हावामा सास फेर्न सक्नुहुन्न, घरमा विषादी हालेर तरकारी खानुहुन्छ।
त्यसो हुनाले तपाईँहरू अरबपति भए पनि के अर्थ जिन्दगीको? त्यसै कारणले देश बन्यो भने त सामान्य आर्थिक स्थिति भएको मान्छेले पनि खुसीको जिन्दगी जिउन सक्छ नि। हो, त्यस कारणले गर्दाखेरि पत्रकारितामा गरिरहेको नेतृत्वबाट असन्तुष्ट भएर यो देशै रूपान्तरण नभइकन केहीको पनि अर्थ छैन भन्ने यो नितान्त मेरो धारणा हो। फेरि यो धारणामा सबैजना सहमत हुनुपर्छ भन्ने छैन। त्यो
तपाईँ नेता हुँदाखेरि कतिको सहज हुँदो रहेछ? अब एउटा पार्टीको संयोजक भएर काम गर्दा, अब पार्टी विभाजनका कामहरू गर्दाखेरि, पार्टीका सङ्गठन निर्माण गर्दाखेरि कतिको सहजता हुँदो रहेछ त्यसो भए?
कतिको जटिल हुँदो रहेछ भनेर सोध्नुहोस् न।
कतिको जटिल हुँदो रहेछ ल?
यो सहज हुन्छ भनेर हिँडेको बाटै होइन कि। त्यसै कारणले गर्दाखेरि त्यो आउन सक्ने सम्पूर्ण जटिलताको आकलन गरेर हिँडेको हुनाले त्यसलाई म हाँसी हाँसी स्वीकारिराखेको छु।
भनेपछि प्रश्न गर्दा सहज हुन्थ्यो नि त, नेतृत्व गर्दा अलिकति जटिलता हुँदो रहेछ धेरै।
त्यो त तुलनै हुँदैन।
यो नेपालको राजनीति बिग्रियो भन्नुहुन्छ तपाईँ, यसलाई यो संस्कारको राजनीति सिकाउनलाई खास के गर्यो भने संस्कारी राजनीति हुन्थ्यो होला?
यस्तो हो, मूल सफा नभइकन तलतिर सफा हुँदैन। त्यसो हुनाले मूलनीति राजनीति, त्यो राजनीति सफा गर्नै पर्छ भनेर हामीले यी पुराना पार्टीहरूलाई विस्थापित गरेर हामी नेतृत्व गर्छौँ भनेर अगाडि आएको हो। त्यसरी आउँदाखेरि हामीले केही मूल्य मान्यताहरू निर्धारण गरेको छौँ। अघि पनि मैले भने पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता, यो चारवटाको सङ्गम भएपछि अनि त्यो संस्कार पनि बदलिने हो, समाज पनि बदलिने हो, देश पनि बदलिने हो।
तपाईँको गएको निर्वाचनमा हेर्दा उपस्थिति जहाँ जानुपर्ने थियो त्यहाँ थिएन, अब के आगामी दिनमा चाहिँ उपस्थिति रहला?
यस्तो यति चुनौतीपूर्ण बाटोमा हामी हिँडेको छौँ। गएको चुनावमा हाम्रो केही पनि थिएन, हामी मात्रै थियौँ, तर केही पनि थिएन। तर पनि हामीले धेरै राम्रो गर्यौँ चुनावमा। अब यो उपनिर्वाचनमा राम्रो गरेपछि हामी फेरि एक तह माथि बढ्छौँ र अर्को चुनाव आउँदाखेरि यो देशको नेतृत्व गर्ने भनेर अगाडि बढ्ने हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।